लाइभ चलिरह।
र विशेष त जुन हामी सङ्घर्ष गरिराखेका थियौँ र यो सङ्घर्षको चरणमा 7 दिनको हिरासतबाट हामीलाई रिहाई मुक्त गराउनु हुने, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ साथ सहयोग र आफ्नो भूमिका चाहिँ निर्वाह गर्नु हुने सम्पूर्णप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा र सर्वोच्च अदालतमा जुन रिट परेको थियो हाम्रा विरुद्धमा, त्यसका लागि अहम भूमिका खेल्ने अधिवक्ता, वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीज्यू र विद्वान अधिवक्ता श्री कीर्तिमान शर्मा पौडेलज्यू र श्री कृष्ण प्रसाद परसाईज्यू र श्री विकास भट्टराईज्यूलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्वका साथीहरूले भनिहाल्नुभयो, हामीले यो संविधानको धारा 48 मा रहेको नागरिकहरूको कर्तव्य निर्वाह गरेका थियौँ र सँगसँगै यो संविधानको धारा 17 को उपधारा 2 मा लेखिएको शान्तिपूर्ण तरिकाले सभा सम्मेलन, शान्तिपूर्ण तरिकाले आन्दोलन, शान्तिपूर्ण तरिकाले विरोध प्रदर्शन गर्न पाउने अधिकारको हामीले प्रयोग गरेका थियौँ। र सँगसँगै संविधानले के पनि सुनिश्चित गरेको छ भन्नुहुन्छ भने अभिव्यक्ति स्वतन्त्रताको हक जुन मौलिक अधिकार हक अधिकारभित्र राखिएको छ र हामीले संवैधानिक संविधानमा टिकेर हामीले आफ्नो देशप्रति हामीले आफ्ना कर्तव्यहरू पुरा गरेका थियौँ। तर विडम्बना के भयो भन्नुहुन्छ भने ती युवाहरूप्रति, ती नागरिकहरूप्रति उल्टै मुद्दा चलाइए र हामीले गत 29 गते जब भारतीय सुरक्षा बलले हाम्रा नागरिकहरूमाथि र हाम्रो सीमामाथि बुट बजार्दै गर्दा हाम्रा मनहरू रोकिएन, हाम्रा रगतहरू तातिएर आयो र सीमामा भएका हाम्रा नागरिकहरूमाथि बुट बजारी र त्यो दृश्यले हामी चुप बस्न सकेनौँ र त्यो दृश्यले हाम्रो आत्मा पोल्यो र त्यो दृश्यले हामीलाई उत्तेजित बनाएर विद्रोही बनायो। र हामीले के भनेका थियौँ भने हाम्रा सुस्तामाथि, हाम्रा कालापानीमाथि, हाम्रा भारतले करिब करिब 71-72 भन्दा बढी स्थानमा हाम्रो भूमि मिचेको छ र त्यो इजिपी रिपोर्टमा पनि आएका छन्। र आजभन्दा पहिलाका सरकारमा विभिन्न बुद्धिजीवीहरूले, विभिन्न नागरिक विभागहरूले त्यो तथ्य त प्रमाणित छन् र त्यो ठाउँमा अतिक्रमण गर्दै गर्दा हाम्रो सुरक्षा बल अथवा राष्ट्रको चाहिँ तपाईँको भूमिको सुरक्षा गर्ने यहाँको चाहिँ आर्मी जो बालेनज्यूको नेतृत्वमा हुनुहुन्छ, हामीले के भनेका थियौँ भने त्यो ठाउँमा सीमामा गएर हाम्रा आर्मीहरूले आफ्नो गुलामी र सलामीमै बनाउने होइन, सीमा सुरक्षामा खटाउनुपर्छ भनेका थियौँ। र त्यसो गर्दा हामीले के गर्यौँ भने करिब 5 बजे हामीले हाम्रा भूमिका लागि भारतीय दादागिरीका विरुद्धमा पम्पलेट प्रदर्शन गरेका थियौँ। र त्यसपछि हामीले के गरेका थियौँ भने 5 बजे पछि करिब करिब 7 बजीतिर हामीले के गरेका थियौँ भने त्यो फेरि दादागिरीका विरुद्ध हामी चुप भएर बस्न सकेनौँ र शान्तिपूर्ण ढङ्गले माइतीघर मण्डलामा भारतीय दादागिरीका विरुद्धमा, भारतीय सरकारको हेपा प्रवृत्तिका विरुद्ध हामीले राका जुलुस निकालेका थियौँ। त्यो राका जुलुस कुनै सरकारका विरुद्धमा थिएन। त्यो राका जुलुस नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सुरक्षाका विरुद्धमा थिएन। त्यो थियो त हेपा, भारतको हेपा प्रवृत्तिका विरुद्धमा थियो। न हामीले यहाँका सत्ताका भएका मान्छेका विरुद्धमा हामीले निकालेका थियौँ, न हामीले सरकारको विरुद्धमा निकालेका थियौँ। तर हामीले के गर्न पुग्यौँ भने झन्डै र इतिहासमा कसैले पनि सायद विरलै गर्छन् होला र ती राष्ट्रघाती सरकारले, राष्ट्रघाती व्यक्तिहरूले, अराष्ट्रिय तत्त्वहरूले युवाहरूमाथि के गरियो भने झन् उल्टै मुद्दा राष्ट्रका विषयमा बोल्दा मुद्दा खेप्न पर्यो, राष्ट्रका विषयमा बोल्दा चाहिँ हामीले 7 दिनको कस्टडीमा चाहिँ जेल जीवनको चाहिँ हिरासतमा बस्न पर्यो। यो दुनियाँमा कहाँ हुन्छ यो? कुन सरकारले गर्छ यो दुनियाँमा? र त्यस कारणले म के अपिल गर्न चाहन्छु भने अहिलेको सरकारलाई तपाईँ राष्ट्रघाती सरकार, अराष्ट्रिय तत्त्वहरूका निमित्त जब जब यो देशमा राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, र राष्ट्रिय सुरक्षामा आँच आउने कुरा सरकारले प्रहार गर्छ र कुनै विदेशी दलालहरूले प्रहार गर्छन् र कुनै छिमेकीहरूले प्रहार गर्छन् भने त्यति बेला जनता उठ्छ। त्यति बेला जनता इतिहासदेखि अहिलेसम्म राष्ट्रिय एकतामा एक कडी भएर लडेको इतिहास छ। चाहे त्यो कालापानी नालापानीमा भन्नुहोस्, चाहे त्यो त्यति बेलाका महिला बाल बच्चाहरूले 7 दिनसम्म पानी नखाएर लडेको कुरा भन्नुहोस्, चाहे अस्ति मात्र भर्खरै सुस्तामा हाम्रा जनताले लडेको कुरा भन्नुहोस्। र इतिहासमा नेपालमा कहिले पनि शासक र नेताहरूले देश बचाएको रेकर्ड देखिँदैन। र जहिले पनि आफ्नो सत्तामा पुग्नका लागि, एउटा सत्ता स्वार्थका लागि नेपालका जहिले सार्वभौम सत्तामाथि यिनीहरूले जहिले पनि सौदाबाजी गरेको इतिहास भेटिन्छ। चाहे त्यो टनकपुर भन्नुहोस्, चाहे त्यो सुस्ता भन्नुहोस्, चाहे त्यो कालापानी भन्नुहोस्, चाहे त्यो लिपुलेख भन्नुहोस्, चाहे त्यो अहिलेकै विवादमा उठेको सुस्ताकै किन नहोस्, अहिलेकै विवादमा उठेको किन नहोस् भने यो उसको विषयमा, सरी, यो कालापानीको विषयमा किन नहोस्। र यिनीहरूले के गरेका छन् भने यो अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो, अभिव्यक्ति, राष्ट्रघाती अभिव्यक्ति दिनुभयो। इतिहासमा कुनै पनि प्रधानमन्त्रीले यसो अभिव्यक्ति दिँदैन, मिचेको भए पनि दिँदैन। र त्यसपछि हाम्रा सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू भारत जान भ्रमण जानुभयो। त्यहाँबाट फर्किसकेपछि भारतीय सुरक्षा बलले के गर्न थाल्यो भने बुट बजार्न थाल्यो। के यो सही हुन्छ? के रासोपाले यही स्वीकार त्यहाँ सम्झौता गरेर आएको हो?